पहिलो हुन्छ। यो 100% यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। मैले बिना शर्त आज 38 वर्षको राजनीति पुष्पकमल दाहालको पोल्टामा बिसाएको दिन हो आज मेरो यो। म युवा साथीहरूलाई अनुरोध गर्न चाहन्छु, म विद्यार्थी साथीहरूलाई अनुरोध गर्न चाहन्छु, म मेरा मित्रहरूलाई अनुरोध गर्न चाहन्छु। म जिल्ला विकास समितिमा उपसभापति भएँ, सभापति पनि भएँ, हस्पिटल विकास समितिको अध्यक्ष भएँ। मेरो मित्रले भन्नुभयो म बाल कल्याण समितिको केन्द्रीय अध्यक्ष भएँ, म रेड क्रसको उपसभापति भएँ, धेरै ठाउँमा बसेँ, धेरै ठाउँमा बसेँ। मैले सबै साथीहरूलाई सहयोग गरेको छु। मैले कसैलाई माओवादी काङ्ग्रेस एमाले भनेको छैन। मेरो घर भरतपुर हस्पिटलको नारायणी सामुदायिक अगाडि पर्छ। त्यहाँ जसले पनि कुनै समस्या पर्छ, चाहे पुलिसमा, चाहे प्रशासनमा, चाहे हस्पिटलमा रगत चाहिने बेला होस्, चाहे किडनीको डायलिसिस गर्ने बेला होस्, बद्री दाई भनेर बोलाएको खण्डमा म राति 12 बजे पनि पुगेको छु भने अब तपाईँहरूको प्रतीक्षामा, तपाईँहरूको शरणमा सधैँ आउनेछु, तपाईँलाई सधैँ सहयोग गर्नेछु। तपाईँले सम्झिनुहोस् मात्रै मलाई विश्वास गर्नुहोस्। म निस्वार्थ रूपमा यो पार्टीमा आएको छु। मैले आदरणीय प्रचण्ड दाजु घरमा हिजो गएँ बेलुका, त्यहाँ पनि पुरा चिया खान पाइनँ, चिनी नहालेको 2 सुरुप खाएपछि हामी बाहिर निक्ल्यौँ। मैले कुनै बार्गेनिङ गरेर आएको छैन। मैले यो पार्टीको लागि मात्रै होइन, नेपाल अधिराज्यलाई प्रचण्डको खाँचो छ। प्रचण्डलाई हाम्रो खाँचो होइन, हामीलाई प्रचण्डको खाँचो छ। प्रचण्ड यहाँ विजय हुनुपर्छ, थोरै मात्र होइन, नाम प्रचण्ड, काम प्रचण्ड, भारी मतले प्रचण्ड मतले विजय गराउनुपर्छ, अनि बल्ल हामी सफल हुन्छ। र म अनुरोध गर्न चाहन्छु वाम साथीहरूलाई, म त वास्तवमा हिजोबाट एउटा ठुलो खोला गइरहेको थियो, त्यो खोलाको बिचमा मैले बाँध ल्याएर म युटर्न जस्तो छलाङ भन्नुहुन्छ पूर्व प्रधानमन्त्रीज्यूले, अध्यक्षज्यूले, मैले पनि छलाङ मारेकै हो, मैले पनि युटर्न गरेकै हो। हावा बगिरहेको थियो, म उल्टो हावामा आएको छु, तर तपाईँहरूको साथमा छु। तपाईँहरूले कहिले पनि मलाई मन दुख्ने कुरा, मन दुख्ने भाषा नबोलिदिनु होला, म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। मलाई साथीहरूले त हिजोसम्म त्यहाँको मण्डलले चिज आइस त्यो शब्द नबोलिदिनु होला, मेरो छाती खोल्छ, मलाई दुख्छ, मलाई दुखाउने र रुवाउने काम नगर्नु होला। र म तपाईँहरूको साथमा छु, तपाईँहरूको साथमा छु, तपाईँहरूको हातमा छु, तपाईँहरूको काममा छु, सधैँ तपाईँहरूलाई सहयोग गर्न तयार छु। मलाई मसँग सहयोग दिनुहोस्, म सहयोग गर्न तयार छु। र यो उम्मेद्वारहरू, मेरो आदरणीय मित्रहरू, एक नम्बर क्षेत्रको विकास प्रेमी नेता, उहाँलाई त लाग्छ मलाई जत्रो हावाहुरी चट्टान आओस्, उहाँलाई जित्न त आकाशको तारा नै खस्नुपर्छ, आकाशको तारा नै खस्नुपर्छ। ल, क्षेत्र नम्बर 2 को हँसिलो नेताको त कुरै नगरौँ, जतिखेर नि हाँसेको हाँसे लफिङ पथ हाम्रो कृष्णभक्त पोखरेल, मेरो फेरि ज्वाइँ साहब। अब हामीले नेपाल अधिराज्यले चाहेको व्यक्तिलाई एउटा व्यक्ति चाहेर केही हुँदै हुँदैन भनेपछि को होला र नाम भन्नुहोस्, को हो त्यो? प्रचण्ड कमरेड भन्नुहोस्। तपाईँहरूले नाम दिनुहोस् कि हाम्रो नेपाल हामीलाई आवश्यकता, प्रचण्डलाई यो क्षेत्रको आवश्यकता होइन, हामीलाई प्रचण्ड आवश्यकता छ, प्रचण्ड जिताउनुपर्छ। तन मन धन वचन रगतका साथ जिताउने प्रण गर्छु म चाहिँ यहाँहरूलाई। र अन्तमा मेरा पत्रकार साथीहरूलाई अचम्म लाग्ला, यही मञ्चमा आएर अस्तिसम्म त भोट अर्कै माग्थेछ, आज अर्कै मागिस् भन्नु होला। यो हुँदो रहेछ त। काङ्ग्रेसले माओवादीलाई भोट हाल्न हुने, माओवादीले एमालेलाई भोट माग्न हुने, देवीजीले आएर प्रचण्डजीलाई भोट माग्न हुने, बद्रीले आएर माग्न हुने हुन्छ? बद्रीले माग्छ, देवीजी यहीँ हुनुहुन्छ। मसँग आएर उत्पादे रुनुमा मेरो मित्र पनि हो, अहिले आएर होइन बद्रीजी कमरेडलाई जिताउनै पर्छ भन्नुभयो, मलाई कति मलाई कति पर्छ, अनि म मात्रै घन्टा बस्ने, अरू सबै के पनि गर्न मिल्ने। त्यस कारणले बद्री तिमिल्सिनाले पनि युटर्न गरेको हो। नेकपा माओवादीले गर्छ, गर्छ, यो पार्टी कहिल्यै छोड्दैन। यहाँहरूले मलाई कुनै वचन नलगाउनु होला। यति भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्कार।